उस दिदीले चाहिँ भन्नुभयो, बहिनी आइज त यो भिडियो हेरौँ, साँच्चीकै हो यो शिला दिदीको भिडियो चाहिँ, यो साँचो गवाही हो, हेर भन्यो। अनि मैले पनि हेरेँ। अनि उहाँको त्यो भिडियोहरूले मलाई एकदमै हृदयमा छोयो। अनि त्यस पछाडि शिला आन्टीलाई हामीले फोन गऱ्यौँ। अनि फोन गरे पछाडि अनि हामीलाई चर्चको बारेमा त्यति थाहा छैन, हामी कसरी जाने आन्टी भनेर फोन गर्दाखेरि उहाँले चाहिँ यता विक्रम दाईको नम्बर दिनुभयो। अनि विक्रम दाईलाई कन्ट्याक्ट गरेर हामी चर्चमा गयौँ। अनि
दुईटा छोराहरू पनि छ, अनि धेरै नै पीडित भएको थिएँ। त्यही भएर अनि मलाई चाहिँ रुनु मन लाग्छ यो कुराहरू सम्झिँदा।
त्यो देवी देउतै नमान्ने त्यस्तो टाइपको थिएँ। अनि मलाई चाहिँ अब मैले त्यस्तो हिन्दूमा कुनै पनि विश्वासहरू गरेको थिइनँ, तर जब मैले यीशु क्रिस्टलाई पाएँ त्यहाँदेखि चाहिँ मेरो हृदयमा छुन्छ, साँच्ची नै यीशु क्रिस्ट जीवित हुनुहुन्छ, अनि त्यस्तो लाग्छ मलाई चाहिँ।
जब मैले इन्कार गरेँ, मैले अब म यो देवी देवता कुनै मान्ने छुइनँ, मैले अब कुनै देवी देवतै मान्ने छुइनँ, मेरो जिन्दगीबाट हटेर गइसक्यो, म इन्कार गर्छु, अब मान्दिनँ, है यो मूर्ति पनि नबोल्दो रहेछ। मैले यति धेरै पूजा गरेँ, म बुढा सुब्बामा पनि आमालाई पनि पैसा पठाइदिएँ, आमा यस्तो गरिदिनु, चढाइदिनु, के केहरू परेवा सरेवा उडाइदिनु भनेर त्यस्तो पनि गरेँ। तर मलाई काहीँ केही गर्दा पनि देवी देवता नै रहेन नै रहेछ कि, साँच्चै नै हो। देवी देवता मान्ने चाहिँ साह्रै मूर्ख अन्धकारमै थिएछु म त्यति बेला। अनि त्यस्तो भइसकेपछि अनि जब मैले त्यत्रो मानेर मलाई त्यसरी यो गर्छ हुन्छ भने, नराम्रो हुन्छ भने म किन त्यो चिजलाई मान्नु, अब म मान्दिनँ भनेर मैले अब प्रभु यीशुलाई विश्वास गर्न थालेँ। मेरो आत्माबाटै विश्वास गर्न थालेपछि चाहिँ अनि मलाई अहिले कस्तो फिल हुन्छ भने मलाई एकदम म कुनै कुरामा म डगमगाउँदिनँ। अहिले म कुनै कुरामा म केही गर्छु भनेर अगाडि मेरो पाइलाहरू सार्दाखेरि मैले कुनै कुरा सोचेको मलाई म इन्कार त्यस्तो मलाई पहिलाको जस्तो हुँदैन। म एकदम आनन्दको जीवन चाहिँ आनन्दको खुसी ममा आएको छ अहिले, त्यस्तो लाग्छ मलाई। अब हरेक मेरो कामहरू पनि सफल हुन्छ हो, त्यस्तै मलाई अहिले महसुस हुन्छ। मेरो भित्र हृदयले नै मलाई अब म अब पछि हट्दिनँ, म अगाडि प्रभु म यो सब पहिलाको दुनियाँमा अर्कै थिएछु र अहिलेको दुनियाँमा म अर्कै भइसकेँ, म नयाँ जीवन पाएको छु मैले, त्यस्तै लाग्छ मलाई, फिल चाहिँ त्यस्तै हुन्छ। जुन मान्छेले अब त्यसरी तपाईँको त्यस्तो बकवास हो भने नि, त्यो यो खिच्दा भिडियो शिला दिदीको खिच्दा त्यस्तो कहिले पनि होइन। जुन मान्छेले त्यो प्रभुकै मान्छेले त्यस्तो भन्छ भने यो बकवास हो, यो गवाई होइन होला भन्ने मान्छे त्यो चाहिँ एकदमै उसको आँखामा पट्टी बाँधिएको छ, ऊ अन्धकारमा छ अहिलेसम्म। के हुन्छ भने जुन मान्छेले परमेश्वरलाई सच्चा हृदयले मान्छ त्यो मान्छेले कहिले पनि परमेश्वरलाई त्याग्न सक्दैन र त्यो वचनहरू त्यो झुटो कहिले पनि भन्नु सक्दैन। त्यो त मलाई त यस्तो लाग्छ कि उसको एक एक वचन त सत्य छ, उसमा सत्यता नै छ, त्यो प्रभु यीशु हुनुहुन्छ नै, उसले त्यस्तो झुटो गवाई दिएको पनि होइन र त्यो झुटो गवाई हुनै सक्दैन। त्यो
साँचो गवाई थियो। र दाइलाई जसले अब त्यो भिडियो बनाउँदाखेरि त्यस्तो आरोपहरू लाउनु भएको थियो, उहाँहरू चाहिँ झुटो होला जस्तो लाग्यो क्या मलाई चाहिँ। अब चोखो हृदय भएको भए त्यस्तो भन्दैन थियो होला।
अनि उहाँहरू आउनुभयो अनि हामीले एकदमै रिसिभ गऱ्यौँ। अब उहाँको बारेमा मलाई के पनि थाहा थिएन खासमा। मेरो सासु आमासँग चाहिँ उहाँको कुराकानी हुन्थ्यो, भएको थियो। अनि चर्चमा आए पछाडि चाहिँ हामीले अब उहाँलाई राख्यौँ, खुसी थियौँ, हृदयमा खुसी थियौँ, तर अब कसरी लिनुहुन्छ भन्ने चाहिँ मलाई त्यस्तो भइरहेको थियो। अनि हाम्रो सेवा सकिसके पछाडि अनि हामीले के कुराहरू छलफल गऱ्यौँ। अनि मलाई चाहिँ एउटा भित्र ग्रहण गर्नुपर्छ भन्ने मेरो मनमा आयो। किन भन्दाखेरि चाहिँ ग्रहण गर्दाखेरि चाहिँ स्वर्गको ढोका खुल्छ अनि बल्ल बाटोहरू छुटिन्छ। अनि तर मलाई चाहिँ अनि अब अप्ठ्यारो चाहिँ लागेन, किन जबरजस्ती गर्ने कुरा होइन यो, के भन्छ, जबरजस्ती गर्ने कुरा होइन, ग्रहण गर्ने कुरा। अनि मैले उहाँहरूलाई सोधेँ, मेरो चाहिँ सल्लाह छ, तपाईँहरूले ग्रहण गर्नुभयो भने राम्रो हुन्छ, तर यो करकाप चाहिँ होइन, यस्तो यस्तो। अनि किनभने हामीले चाहिँ त्यो बेलामा येशू प्रभुको बारेमा भनेको थियौँ होइन, हाम्रो जीवनमा गर्नुभएको कामहरू पनि भनेको थियौँ। म आफै पनि एउटा क्रिस्चियन हुने भन्ने मेरो प्लान थिएन। म अचम्मै तरिकाले प्रभुले मेरो प्रार्थना सुन्नु भएर मेरो जीवनमा काम भएको थियो। अनि हामीले ती कुराहरू उहाँलाई भन्यौँ। अनि उहाँ दिदीले चाहिँ म त ग्रहण गर्छु नै भनेर आएको हो, अनि बहिनीले चाहिँ खै के गर्छ भनेर उहाँले भन्नुभयो त्यसरी नै। अनि तर उहाँहरू दुवैजनाले ग्रहण गर्छु भन्नुभयो, बहिनीले नि ग्रहण गर्छु भन्नुभयो। अनि त्यो बेला हामीले ग्रहण गरेको थियौँ।
जयमसिह दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ चर्च टिभीमा। यो कोभिड-19 को समयमा, सङ्क्रमणको समयमा हामी अहिले बाहिर जान पाएका छैनौँ र रिपोर्टिङ गर्न पाएका छैनौँ, तैपनि हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत र प्रविधिको मार्फत हामीले गवाईहरू तपाईँहरूको सामु प्रस्तुत गर्न खोजिरहेका छौँ। हिजो तपाईँले जुन भिडियो हेरेर हामीलाई प्रतिक्रिया दिनुभयो त्यसको लागि धन्यवाद छ। र आज फेरि एउटा ताजा गवाई तपाईँहरूको माझमा राखिरहेको छु, जुन गवाईले हामी विश्वास गर्दछौँ कि तपाईँहरूलाई छुनेछ, किनभने हाम्रो बिचमा तपाईँहरू दुईजना सिस्टर्सहरूलाई देखिरहनु भएको छ, दिदीबहिनीहरूलाई तपाईँले देखिरहनु भएको छ। म तपाईँलाई उहाँको अलिकति पृष्ठभूमि बताउन चाहन्छु। उहाँहरूले चाहिँ चर्च टिभी मार्फत एउटा भिडियो हेरेर परमेश्वरलाई विश्वास गर्नुभएको छ। आमेन। र कतिजना लाग्छ कि सामाजिक सञ्जालबाट हामीले बोल्नु, सामाजिक सञ्जालमा हाम्रो धारणा राख्नु राम्रो होइन भन्छन्, तर चर्च टिभीले घरिघरि विभिन्न प्रकारका भिडियोहरू हाल्दाखेरि अनि फेसबुकमा पोस्टहरू हाल्दाखेरि चाहिँ विभिन्न मानिसहरूलाई परमेश्वरमा ल्याएको गवाईहरू हामीहरूको बिचमा आइरहेको छ। र यसो सन्दर्भमा आज हामी फेरि पनि तपाईँहरूको सामु दुईजना व्यक्तिहरूलाई तपाईँको सामु उपस्थित गराएका छौँ। तपाईँहरूले सुरुदेखि अन्तसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला। दिदीबहिनीहरू, तपाईँहरूलाई स्वागत छ चर्च टिभीमा।
धन्यवाद।
जय मसीह, धन्यवाद तपाईँलाई।
अनि म दर्शकलाई बताउन चाहन्छु कि हाम्रो सिस्टर्सहरूले चाहिँ आफ्नो नाम खुलाउन चाहनु भएको छैन। अनि त्यहाँपछि त्यस कारणले गर्दाखेरि म चाहिँ उहाँलाई चाहिँ दिदी र बहिनी भनेर सम्बोधन गर्नेछु र मैले जब दिदी भन्छु तब दिदी बोल्नुहुन्छ, बहिनी भन्छु तब बहिनी चाहिँ मसँग बोल्नुहुन्छ। त्यहाँपछि अब म फर्स्ट प्रश्न चाहिँ हाम्रो दिदीलाई कुरा गर्न चाहन्छु है त। जस्तो तपाईँले प्रभु येशूलाई होइन, अनि क्रिस्चियनिटीलाई अनि बाइबल धर्मशास्त्रलाई विश्वास गरेको कति भयो?
मैले विश्वास गरेको अहिले 2 महिना जति भयो।
अनि हाम्रो बहिनीले?
मैले चाहिँ 1 महिना भयो दाइ।
हजुर, यो तपाईँले भन्दै हुनुहुन्छ कि तपाईँहरूले 2 महिना भयो, 1 महिना भयो भन्दै हुनुहुन्छ, त्यसको के प्रमाण हुन्छ भने तपाईँहरूले भर्खरै परमेश्वरलाई विश्वास गर्नुभएको हो र तपाईँहरू नवविश्वासी हुनुहुन्छ।
हजुर।
तपाईँहरूमा एक प्रकारको विश्वास आयो भनेर हामी एकदमै चासो राखिरहेका छौँ। र म पहिला चाहिँ हाम्रो दिदीलाई सोध्न चाहन्छु, तपाईँले कसरी चाहिँ प्रभु येशूलाई चिन्ने यो अवसर पाउनुभयो?
अब मेरो छोटो गवाई छ, योभन्दा अलिक प्रभु येशूलाई चिन्नुभन्दा अलिक अगाडिको।
हजुर।
म चाहिँ घरेलु काममा कुवेतमा गएको थिएँ आजभन्दा 3 वर्ष अगाडि। अनि उहाँ चाहिँ धेरै त्यो घरेलु काममा चाहिँ धेरै काम गर्नुपर्ने, त्यो घरभित्र चाहिँ धेरै नै एकदमै 24-18 घन्टासम्म काम गर्नुपर्ने। अनि काम गर्दा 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 पनि अब गाली गर्ने, के के भन्ने, अनि खानालाई पनि अब कस्तो भोक भोकै काम गर्नुपर्ने, त्यो रोटी खबुस भन्ने दिने। अनि सुकेर यत्रो भएको थिएँ म त। अनि त्यहाँबाट पछिबाट निस्किएँ, त्यो घरबाट इलिगल भएर निस्किएँ। इलिगल भएर निस्किसकेपछि अनि त्यसको 6-7 महिनाभित्र मलाई पुलिसले पक्र्यो। अनि पुलिसले पक्रेर म जेलमा परेँ। कति 1 महिना 15 दिन भएको थियो त्यो जेलभित्र परेको। अनि त्यहाँबाट एकजना त्यो जेलमा बस्दा बस्दै एकजना रुथ छेत्री भन्ने आउनुभयो, उहाँ पनि विश्वासी हुनुहुँदो रहेछ। अनि उसले बाइबलहरू बोकेर ऊ एमबिसीबाटै आउनुभएको रहेछ, ऊ चाहिँ टिकटै काटेर हामीलाई चाहिँ समाएको थियो। अनि त्यति बेला उहाँले प्रचारहरू सुनाउनु भयो, अनि यस्तो वचनहरू सुनाउनु भयो। अनि थुप्रो दिदीबहिनीहरू थियौँ त्यहाँनिर। अनि त्यो सुनाउने क्रममा उहाँले एउटा बाइबल पनि दिनुभयो मलाई। अनि बाइबल पनि दिनुभयो। अनि उहाँको नाम भोलिपल्ट आयो, भोलिपल्ट नेपालको टिकट भयो भनेर त्यहाँनिर नाम बोलाउँदाखेरि उसको आयो, हाम्रो आएन। अनि त्यो बाइबलमा लेखिएको थियो, मैले त्यो बाइबलहरू पढ्दै जाँदाखेरि उपास बस तैँले भनेर त्यो बाइबल चाहिँ मैले पढेँ। अनि त्यो उपास त्यो दिन शनिबारको दिन परेको थियो, 1 महिना 18 दिनको उसमा त्यहाँनिर उयो उपास बस्दाखेरि चाहिँ त्यो दिन शनिबार परेको थियो। शनिबार ठ्याक्कै मेरो बेलुका मेरो नाम आयो उपास बसेको दिनै। अनि त्यो नाम आउँदाखेरि म एकदम खुसी भएँ, साँच्चै नै प्रभु हुनुहुँदो रहेछ, जिउँदो हुनुहुँदो रहेछ प्रभु, म तपाईँलाई विश्वास गर्छु भने मैले त्यति बेलै। अनि त्यस गरेको दिन अनि नेपाल आएँ, अनि टिकट पनि आयो, अनि नेपाल पनि आएँ। नेपाल आउँदाखेरि फेरि आइसकेपछि त्यो कुराहरूलाई फेरि मैले बिर्सिहालेँ। अब संसारी दुनियाँमै म लाग्नु थालेँ अब। अनि म त्यो यो संसारी दुनियाँमै लागेँ। अनि फेरि मैले एकचोटि बाइबल, मलाई कता कताबाट बाइबल पल्टाएर हेर्नु मन लाग्यो, अनि बाइबल पढेँ। अनि फेरि बाइबललाई फेरि छोडेर मैले त्यो युट्युबमा हेर्न थालेँ त्यो गवाईहरू। अनि गवाईहरू धेरैजनाको हेरेँ मैले, तै पनि मैले वास्ता गरिनँ, त्यो हेर्नु चाहिँ हेरेँ, मलाई त्यो मनमा त्यस्तो उयो भएन। अनि हेर्दै फेरि अर्कोचोटि हेर्दाखेरि शिला दिदीको गवाई चाहिँ गवाई भन्नुभएको थियो उहाँले। अनि मेरो साँच्चै नै प्रभु यीशु हुनुहुन्छ। मेरो बुवा अनि मेरो छोरालाई मैले नर्कको भट्टीमा, म स्वर्ग र नर्क मलाई लानुभएको थियो प्रभुले। म जाँदाखेरि चाहिँ मेरो बुवा र छोरा चाहिँ स्वर्गको भट्टीमा, आगोको भट्टीमा हुनुहुन्छ, जलिरहेको देखेँ भनेर रुनु भएको छ। अनि त्यो उहाँको त्यो हेर्दै जाँदाखेरि चाहिँ उहाँको एक एक वचनले चाहिँ मेरो हृदय छुयो। अनि म त रुनु पनि मन लाग्यो त्यो वचनहरूले। खास म चाहिँ उहाँको वचनले गर्दा नै म चाहिँ अहिले यो प्रभु यीशुमा म चाहिँ लागेको। उहाँको वचनले हाम्रो हृदयहरू छोयो अनि रुनु पनि मन लाग्यो त्यो वचनहरू हेर्दाखेरि। साँच्चै नै प्रभु यीशु हुनुहुँदो रहेछ, हामीले त्याग्नु नहुने रहेछ, हामी अन्धकारमा रहेछौँ, हामीले यस्तो राम्रो बाटोहरू गुमाएको रहेछौँ भनेर धेरै पछुतो पनि लाग्यो मलाई चाहिँ। धेरै पहिल्यै आउनु पर्ने थिएछ, तर पछि मात्रै चिन्ने मौका पाएँ मैले। अनि धेरै त्यस्तो दुःख कष्टको दिनहरू त धेरै नै आयो। अब चाहिँ प्रभुले हामीलाई पनि चुन्नु भएको छ, हामीले पनि उहाँलाई चिन्दै जाँदैछौँ।
हजुर, एकदम खुसी लाग्यो कि तपाईँमा चाहिँ एक प्रकारको सकारात्मक विचार जुन परमेश्वरप्रति आयो होइन, तपाईँ अलिअलि परमेश्वरले काम गर्दै हुनुहुँदो रहेछ। अनि तपाईँले परमेश्वरलाई झन्डै बिर्सिनु भएको थियो, तर तपाईँलाई अलिकति फेरि घचघचाउनु भयो।
हजुर,
घचघचाइसकेपछि तपाईँले बाइबल पल्टाउन खोज्नुभयो, त्यसपछि तपाईँले युट्युब हेर्नुभयो, युट्युबबाट चाहिँ शिला दिदीको वचन सुन्नुभयो, उहाँको गवाही सुन्नुभयो। म दर्शकवृन्दहरूलाई बताउन चाहन्छु कि करिब 4 महिना अगाडि चर्च टिभीले एउटा भिडियो हालेको थियो शिला दिदीले देखेको स्वर्ग र नरकको विषयमा। अनि त्यहाँपछि त्यो दर्शनबाट विभिन्न मानिसहरूले परमेश्वरलाई पाएका छन् र ती मानिसहरूमध्ये आज हाम्रो बिचमा जो हुनुहुन्छ उहाँ चाहिँ दिदीबहिनी हुनुहुन्छ र उहाँहरूले पनि प्रभु येशूलाई पाएका छन्। अनि यो वचन एकदम प्रभावकारी रूपमा चाहिँ नेपालभरि फैलिसकेको छ र 1,08,000 भन्दा बढी मानिसहरूले यो भिडियो हेरिसकेका छन् र चर्च टिभीमा नकारात्मक भन्दा पनि सकारात्मक कमेन्टहरू गर्ने मानिसहरू बढी भइसकेका छन्। म दिदीलाई के सोध्न चाहन्छु भने, जस्तो तपाईँलाई शिला दिदीको गवाही सुन्दाखेरि विशेष गरी तपाईँलाई चाहिँ कस्तो महसुस भयो र के कुराले तपाईँलाई सबैभन्दा बढी भावुक तुल्यायो?
मलाई चाहिँ शिला दिदीको गवाईले के कुराले छोयो भन्दाखेरि चाहिँ उहाँले प्रभु यीशु हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, अब हामी प्रभु यीशुमा जानुपर्छ, अन्त्यको दिनहरू नजिक आउँदैछ, अनि साँच्चै नै यीशु हुनुहुन्छ, म स्वर्ग र नर्क पनि मलाई लानु भइसकेको छ उहाँले भन्नुभयो। अनि साँच्चै नै प्रभु यीशु चाहिँ हुनुहुँदो रहेछ भन्ने मलाई पनि मेरो मनमा छोयो। अनि उहाँको हरेक शब्दले नै मलाई छोएको छ। उहाँले अब जति पनि यीशुको बारेमा प्रचार गर्नुभएको छ, उहाँको गवाईहरू जीवितै हुनु रहेछ, जीवितै छ। उहाँले त्यो झुटो गवाई होइन, उहाँको सत्य गवाई नै हो। त्यही कुरा चाहिँ मलाई मेरो मनभित्र आत्माले भन्छ कि उहाँको सत्य गवाई हो, यो कुरा चाहिँ हामीले इन्कार गर्नु हुँदैन। म चाहिँ त्यही भन्छु, मेरो आत्माले भन्छ मलाई, मेरो भित्र आत्माले त्यही कुराहरूले मलाई छोएको छ दिदीको गवाई एउटा एउटा कुराले चाहिँ।
हजुर, अनि जस्तो
अनि मैले पनि धेरै
भन्नुहोस् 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 भन्नुहोस्।
अनि मैले पनि धेरै नै अब सङ्घर्षहरू गरेँ, दुःख गरेँ, कति पैसा कमाएँ मैले, कति काम गरेँ, दुःख गरेँ, परिश्रम गरेँ मैले, तर बुढाबाट पनि म पीडित भएँ, म श्रीमानबाट पनि, अनि दुईवटा छोराहरू पनि छ, अनि धेरै नै पीडित भएको थिएँ। त्यही भएर अनि मलाई चाहिँ रुनु मन लाग्छ यो कुराहरू सम्झिँदा के। अनि अब यस प्रभुलाई चिन्ने मौका पाएको छु, अब सांसारिक कुराहरूबाट त्यागेर चाहिँ।
अब अलिकति हाम्रो बहिनीलाई म के सोध्न चाहन्छु भने, तपाईँले चाहिँ प्रभु येशूलाई कसरी चिन्नुभयो त? हाम्रो बहिनीले चाहिँ।
सबैजनालाई जयमसिह, जतिजनाले हेरिराख्नु भएको छ उहाँहरू सबैलाई जयमसिह भन्न चाहन्छु। अनि मैले चाहिँ प्रभुलाई कसरी चिन्ने मौका पाएँ भन्ने चाहिँ अब दिदीले चाहिँ त्यसरी उहाँले उहाँको गवाही सुनाइसक्नुभयो अनि उहाँले मलाई सुनाउनु भयो। अनि त्यस पछाडि नेपाल आए पछाडि हामी कुरा गऱ्यौँ अनि उसले भिडियोहरू हेर्दै थियो अनि मैले पनि त्यो शिला आन्टीको भिडियो हेरेँ। अनि त्यस पछाडि उस दिदीले चाहिँ भन्नुभयो, बहिनी आइज त यो भिडियो हेरौँ, साँच्चीकै हो यो शिला दिदीको भिडियो चाहिँ, यो साँचो गवाही हो, हेर भन्यो। अनि मैले पनि हेरेँ अनि उहाँको त्यो भिडियोहरूले मलाई एकदमै हृदयमा छोयो। अनि त्यस पछाडि शिला आन्टीलाई हामीले फोन गऱ्यौँ। अनि फोन गरे पछाडि अनि हामीलाई चर्चको बारेमा त्यति थाहा छैन, हामी कसरी जाने आन्टी भनेर फोन गर्दाखेरि उहाँले चाहिँ यता विक्रम दाईको नम्बर दिनुभयो। अनि विक्रम दाईलाई कन्ट्याक्ट गरेर हामी चर्चमा गयौँ। अनि त्यतिखेरसम्म पनि अलिअलि चाहिँ म कन्फ्युजै थिएँ। अनि कन्फ्युज हुँदा हुँदै पनि म गएँ चर्चमा। अनि गए पछाडि सबैजना त्यहाँ भजनहरू गाइराख्नु भएको थियो सबैजनाले, अनि एकदम खुसी लागिरहेको थियो मलाई चाहिँ। अनि त्यस पछाडि हामी सबैजना त्यहाँ सबैजना चिनजान भयो। अनि चिनजान भए पछाडि पास्टर दाईहरूले पनि त्यहाँनिर राम्ररी नै स्वागतहरू गर्नुभयो। अनि त्यस पछाडि ग्रहण गर्नु भन्नुभयो। अनि त्यस पछाडि ग्रहणहरू गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ बिस्तारै मैले चाहिँ अहिले चाहिँ बाइबलहरू पढिरहेको छु। मैले त्यसरी नै चिनिरहेको हो। अनि एकदमै हृदयमा छोइरहेको छ। अनि त्यही हो दाइ मेरो चाहिँ अहिले।
हजुर, तपाईँले भन्नुभयो कि शिला दिदीको गवाईले तपाईँलाई छोयो भन्नुभयो नि त, होइन? अन्त तपाईँलाई चाहिँ एकदम सत्य हो जस्तो लाग्यो।
हजुर,
त्योभन्दा अगाडि तपाईँले सुसमाचार कहिले सुन्नुभएको थियो बहिनी?
मैले सुनेको थिएँ दाइ, जब म कति 7-8 मा पढ्दा पनि मैले धेरै सुनेको थिएँ। त्यतिखेर अब पाहाडमा हो हाम्रो घर चाहिँ, अनि त्यतिखेर एफएमहरूमा धेरै बस्थ्यो यस्तो सुसमाचारहरू क्रिस्चियनको बारेमा। अनि एकदमै मन पर्थ्यो मलाई मन पर्न चाहिँ। तर त्यतिखेर त्यहाँनिर अब चर्चहरू थिएन अनि के पनि नभएको कारणले अब हामी संसारी दुनियाँमै लागिरहेको थियौँ। अनि त्यस पछाडि पछि पछि पनि सुन्थेँ, साथीहरू पनि थियो क्रिस्चियन, तर हृदयमा चाहिँ कहिले पनि छोएको थिएन। उहाँहरूले पनि सुनाउनुहुन्थ्यो सुसमाचारहरू, वचनहरू सुन्थेँ, तर कहिले पनि त्यो हृदयमा छोएको थिएन। अनि म चाहिँ योभन्दा अगाडि चाहिँ देवी देवता केही पनि मान्थिनँ, म हिन्दू पनि थिइनँ, म कुनै पनि थिइनँ। म एकदमै त्यो के भन्छ त्यो देवी देवतै नमान्ने त्यस्तो टाइपको थिएँ। अनि मलाई चाहिँ अब मैले त्यस्तो हिन्दूमा कुनै पनि विश्वासहरू गरेको थिइनँ। तर जब मैले यीशु क्रिस्टलाई पाएँ त्यहाँदेखि चाहिँ मेरो हृदयमा छुन्छ, साँच्ची नै यीशु क्रिस्ट जीवित हुनुहुन्छ, अनि त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिले तपाईँहरू दुवैजना चर्च जान थाल्नु भएको छ, एकदम खुसी लाग्यो कि तपाईँहरूले चाहिँ शिला दिदीको गवाई सुनेर प्रभुमा तपाईँको विश्वासहरू बढ्यो, होइन? जुन तपाईँहरू शङ्का थियो।
अनि यसै बिचमा एउटा सानो मेरो जिन्दगीमा घटेको घटना चाहिँ कस्तो भने, मेरो चाहिँ एक्सिडेन्ट भएको आजभन्दा 2 वर्ष अगाडि मेरो चाहिँ एकदमै ठुलो एक्सिडेन्ट भएको थियो। अनि हिजो चाहिँ एकजना अङ्कल आन्टीहरू बुवा मम्मी हुनुहुन्थ्यो, के हो नाम, उहाँहरूसँग हामीले क्रिस्चियनै हुनुहुन्छ, अनि उहाँहरूसँग कन्ट्याक्ट गरेको थियौँ।
खै नाम त थाहा छैन।
अनि उहाँहरूलाई हामीले सोध्यौँ के भएर यस्तो भएको रहेछ हाम्रो लाइफमा यस्तो भनेर सोद्धाखेरि फोन गरेर भन्नुभयो, प्रार्थना गरिदिनु भयो। अनि भन्नुभयो तिमीलाई चाहिँ शैतानले साँच्ची नै तिमीलाई मार्न खोजेको थियो, अनि त्यस पछाडि तिमीलाई मैले बचाएको छु, अब धेरै प्रार्थनाहरू गर, त्यस्तो त्यस्तो कुराहरू गर्नुभयो भने एकदमै हृदयमा छोएको छ दाइ त्यो कुराहरूले पनि। अनि त्यस धेरै खुसी लाग्छ प्रभु यीशुलाई पाएदेखि अब आनन्दको जीवन महसुस हुन्छ, नत्र पहिला एकदमै टेन्सन हुन्थ्यो, अब के गर्ने लाइफमा, खुट्टा यस्तो भयो, अब मैले के गर्न सक्छु होला जस्तो लाग्थ्यो। तर अब सबै कुरा मैले चाहिँ यीशु क्रिस्टकै हातमा छोडेको छु मेरो सारा जिन्दगीको निर्णयहरू चाहिँ। अनि त्यस्तै दाइ।
अनि तपाईँ खुट्टा राम्रोसँग चल्दैन अहिले?
मेरो चाहिँ तलको पैताला चाहिँ राम्रोसँग फोल्ड भएको छैन, त्यो चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छ डक्टरले चाहिँ, तर अहिले चाहिँ लकडाउनको कारणले गर्दाखेरि गर्न सकिएको छैन।
हजुर, जस्तो दिदीले भन्नुभयो नि, जस्तो तपाईँमा एक प्रकारको विश्वास जागेर आयो भन्दै हुनुहुन्छ नि त, होइन? जस्तो अहिले बाइबल कतिको पढिरहनु भएको छ र त्यो बाइबलले तपाईँलाई चाहिँ कसरी प्रभाव पारिरहेको छ जस्तो लाग्छ हजुर?
बाइबलले के प्रभाव पारेको?
बाइबलले अब बाइबलमा लेखिएको वचनहरू चाहिँ अब एक एक वचनले नै हामी त्यसमा हामीले पनि फलो गरिरहेछौँ। अनि त्यो वचनहरूले अब त्यो वचनहरू पढ्दा त अब साँच्चै नै यीशु क्रिस्ट जिउँदै हुनुहुँदो रहेछ। साँच्चै नै हामीलाई यो हामीले चाहिँ त्याग्नु हुँदैन, यसको एकदम हामीले चाहिँ हाम्रो यो वचनहरूलाई चाहिँ हामीले हृदयमा राख्नुपर्ने रहेछ जस्तो उयो हुन्छ।
अब अलिकति कता जाउँ भन्दाखेरि जस्तो तपाईँले जुन अघिको दुःखको कुरा गर्नुभयो नि त,
हजुर,
त्यो तपाईँको दुःखको बारेमा अलिकति हामीलाई बताउनुहोस्, होइन? जस्तो तपाईँले आफ्नो जीवनमा कस्तो कस्तो सङ्घर्ष भोगिरहनु भएको थियो, अन्त अहिले क्रिस्ट येशूलाई चिनिसकेपछि चाहिँ तपाईँले त्यो जुन दुःख कष्ट थियो त्यो दुःख कष्टलाई कसरी जित्न सकिरहनु भएको छ, कसरी त्यसको सामना गरिरहन सक्नु भएको छ, त्यसको पनि हामीलाई अलिकति बताउनुहोस्। किनभने प्रभु येशूलाई चिनिसकेपछि एक प्रकारको शक्ति आउँछ कि यो विभिन्न सङ्कष्टहरूप्रति, विभिन्न घटी कमजोरीहरूप्रति सामना गर्न, त्यसको युद्ध लड्नको लागि हामीलाई केही प्रकारको शक्ति चाहिँ आउँछ। के तपाईँको जीवनमा यस्तो खालको शक्ति, यस्तो खालको प्रभाव आएको छ कि छैन त्यो जबदेखि तपाईँले प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो?
मलाई धेरै नै आएको छ अहिले यो 2-3 महिनाको अन्तरमै मैले धेरै फरक पाइसकेको छु प्रभु यीशुलाई चिनेदेखि चाहिँ मैले। किनभने मैले यति त्यो देवी देवतालाई मान्थेँ, यति देवी देवतालाई मान्थेँ, त्यो पूजा गरेर मैले उहाँदेखि मैले प्रभु मलाई अब म इलिगललाई त अब छिटै पक्रिन्छ अनि इलिगल भइसकेको छु म, अब म केही कमाउनु पाऊँ मैले र मैले पनि अलिकति कमाएर केही गर्न सकौँ नेपाल गएर भनेर मैले त्यस्तो मैले देवतालाई मानेर थिएँ, पुज्थेँ मैले, आत्मादेखि नै मान्थेँ देवता देवी देवता पनि। अनि यसलाई मैले पठाएको थिएँ यो मेरो कान्छी बहिनीलाई पैसा, त्यति बेला मैले त्यस्तै 22-23 हजार पठाएको थिएँ। बहिनी मलाई पशुपतिमा गएर यो लड्डुहरू चढा अनि माला लोटाहरू किनेर त्यो दुध चढा अनि मेरो लागि यसरी माग्दे, मैले अब मलाई नपक्रोस् 1-2 साल म बस्नु पाऊँ, न उयो नपक्रोस् भनेर यसरी चढाइदिएँ भने मैले। अनि उहाँबाट पैसा पनि पठाएँ। अनि यसले चढाइदिएछ किनेर, त्यसको भोलिपल्ट नै मलाई त पक्रिराखेको। अनि मैले यति मलाई त्यो घृणा हुन थाल्यो, मलाई त्यो देवी देवतादेखि चाहिँ त्यो मूर्तिहरू चाहिँ मूर्तिबाट चाहिँ घृणा भएर म एकदमै धेरै नै पीडित भएँ। मैले धेरै पहिला पनि धेरै नै मान्थेँ। अनि त्यहाँबाट चाहिँ पक्रेपछि त म छाँगाबाट खसेको जस्तै भयो। मैले यति धेरै देवी देवता पनि मान्थेँ, मलाई कसरी यस्तो भयो त भन्ने कुराहरूले धेरै मेरो मनमा चिन्ता लाग्न थाल्यो, धेरै तरासहरू यस्तो आफूले आफूलाई पनि घृणा लाग्न थाल्यो। म यत्रो मैले उहाँ नेपालमा पनि सङ्घर्ष मैले कहिले मेरो सुखको दिन भन्ने कहिले पनि आएन, मैले दुःखै दुःख भोग्नुपर्ने किन होला, यस्तो मेरो के छ त मेरो भाग्यमा भन्ने त्यस्तो सोचहरू आउन थाल्यो एकदम। अनि त्यो जेलमा आएर पनि एकदमै त्यस्तोहरू दुःख, खालि दुःखै दुःखले मलाई यो गर्नु थाल्यो। अनि जब मैले इन्कार गरेँ, मैले अब म यो देवी देवता कुनै मान्ने छुइनँ, मैले अब कुनै देवी देवतै मान्ने छुइनँ, मेरो जिन्दगीबाट हटेर गइसक्यो, म इन्कार गर्छु, अब मान्दिनँ है, यो मूर्ति पनि नबोल्दो रहेछ। मैले यति धेरै पूजा गरेँ, उहाँ बुढा सुब्बामा पनि आमालाई पनि पैसा पठाइदिएँ, आमा यस्तो गरिदिनु, चढाइदिनु, के केहरू परेवा सरेवा उडाइदिनु भनेर त्यस्तो पनि गरेँ। तर मलाई काहीँ केही गर्दा पनि देवी देवता नै रहेन नै रहेछ कि, साँच्चै नै हो। देवी देवता मान्ने चाहिँ साह्रै मूर्ख अन्धकारमै थिएछु म त्यति बेला। अनि त्यस्तो भइसकेपछि अनि जब मैले त्यत्रो मानेर मलाई त्यसरी यो गर्छ हुन्छ भने, नराम्रो हुन्छ भने म किन त्यो चिजलाई मान्नु, अब म मान्दिनँ भनेर मैले अब प्रभु यीशुलाई विश्वास गर्न थालेँ। मेरो आत्माबाटै विश्वास गर्नु थालेपछि चाहिँ अनि मलाई अहिले कस्तो फिल हुन्छ भने मलाई एकदम म कुनै कुरामा म डगमगाउँदिनँ। अहिले म कुनै कुरामा म केही गर्छु भनेर अगाडि मेरो पाइलाहरू सार्दाखेरि मैले कुनै कुरा सोचेको मलाई म इन्कार त्यस्तो मलाई पहिलाको जस्तो हुँदैन। म एकदम आनन्दको जीवन चाहिँ आनन्दको खुसी ममा आएको छ अहिले, त्यस्तो लाग्छ मलाई। अब हरेक मेरो कामहरू पनि सफल हुन्छ हो, त्यस्तै मलाई अहिले महसुस हुन्छ। मेरो भित्र हृदयले नै मलाई अब म अब पछि हट्दिनँ, म अगाडि प्रभु म यो सब पहिलाको दुनियाँमा अर्कै थिएछु र अहिलेको दुनियाँमा म अर्कै भइसकेँ, म नयाँ जीवन पाएको छु मैले, त्यस्तै लाग्छ मलाई, फिल चाहिँ त्यस्तै हुन्छ।
हजुर, तपाईँले भन्नुभयो कि तपाईँमा नयाँ जीवन पाएको भन्ने कुरा तपाईँले गर्नुभयो। अनि मलाई के लाग्छ भने मानिसहरूलाई विभिन्न प्रकारको चङ्गाइ चाहिन्छ क्या निको हुनको लागि। तपाईँमा चाहिँ एक प्रकारको त भावनात्मक चोटहरू छ होइन, तपाईँको कारणले गर्दाखेरि, समाजको कारणले गर्दाखेरि होइन, अनि जुन देवी देवताहरू तपाईँले पुज्नुहुन्थ्यो त्यही देवी देवताहरूको कारणले तपाईँमा एक प्रकारको त्यो भावनात्मक चोट चाहिँ छ।
हजुर,
त्यो भावनात्मक चोटहरू चाहिँ निको भएको छ कि छैन हजुरको?
म त धेरै बिमारी थिएँ। म त्यो दुनियाँमा हुँदाखेरि मेरो बिमारै कस्तो खालको थियो भने अब डिप्रेसन जस्तो बिमारी, अब धेरै मन चञ्चले हुने बिमारी, अब हरेक चिजमा म कसरी यो यसको सामना गरौँ, यो दुःखको सामनाहरू कसरी यो गरौँ भन्ने त्यो पनि एउटा एक किसिमको बिमारी नै रहेछ। अब जब जति बेला सोचिराख्ने, अब सोच्दा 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 डिप्रेसनमा जाने जस्तो आफ्नो अवस्था त्यो हुने, अब त्यो पनि बिमारी नै हो। सबैभन्दा नराम्रो बिमारी भनेको रोगै बस्दो रहेछ मान्छेलाई, एक किसिमको त्यो दुःख र पीडाको रोग हुँदो रहेछ मान्छेलाई। र अनि त्यो रोगहरू मलाई चाहिँ यो मेरो जीवनमा लागेको रोगै घावै त्यही भएको थियो। मैले धेरै अब आफ्नो जातदेखि अर्को जातसँग बिहे गरेँ, मैले छेत्रीसँग बिहे गरेँ। अब त्यसमा पनि धेरै चोटहरू पीडाहरू खाएँ। अब कति मलाई बहिष्कार गरेको थियो, अब कति नराम्रो गरेको थियो, बाहिर गल्लीमा बसेर कुकुरलाई जस्तै भात दिन्थ्यो मलाई। अनि त्यो पनि ठुलो रोगै त हो एउटा। अब त्यसमा अब कसैले नराम्रो नजरले हेरेपछि अब त्यसमा घरभित्रै अब तैँले छोएको खाँदिनँ भनेपछि अब जेठाजु चाहिँ अब कुलदेवता निस्केको थियो, यो राइनीलाई भित्र हुलाउनु हुँदैन, यसलाई यहाँबाट बाहिर निकाल, यो हाम्रो घरभित्र आयो भने मेरो कुलदेवता बिग्रिन्छ भनेर थुक्ने। अनि त्यति बेला म डिप्रेसनमा जस्तो गएको थिएँ। म पहिला योभन्दा 8-9 होइन 6 वर्ष जति भयो होला, 6-7 वर्ष। अनि अहिले त्यति बेलाको सम्झिन्छु नि, त्यति बेलाको एउटा एउटा कुराहरू सम्झिन्छु म। ठुलो मलाई त्यो पीडा थियो र ठुलो म यो कालबाट चाहिँ म बाहिर निस्केको छु अहिले चाहिँ। अहिले यो घडीमा चाहिँ प्रभु यीशुलाई चिनिकन मैले ठुलो यो संसारिक कुराहरू त्यागेर म यहाँ आएँ, यो प्रभुलाई चिनिकन मैले मुक्ति पाएँ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब त्यति बेला त ठुलो सङ्कटमा परेको थिएँ। अब प्रभु यीशुलाई नचिनिकन म अर्कै संसारमा हुँदा पनि, म अर्कै दुनियाँमा रमाउँदा पनि मैले कहिले पनि सुख त पाउँदिनँ थिएछु। अब अहिले चाहिँ मलाई मेरो सुखको दिनहरू आएको छ, मैले आनन्दको जीवन पाएको छु त्यस्तो लाग्छ मलाई। त्यस्तो अहिले चाहिँ महसुस हुन्छ।
हजुर, जस्तो हाम्रो बहिनी चाहिँ एक प्रकारको नास्तिक हुनुहुन्थ्यो नि त, ईश्वरमा विश्वास नगर्ने भन्नुभयो, फेरि तपाईँको दिदी चाहिँ एकदमै धेरै ईश्वरमा विश्वास गर्ने होइन। त्यति बेला जब तपाईँलाई चाहिँ तपाईँ चाहिँ नास्तिक जस्तो हुनुहुन्थ्यो, ईश्वरमाथि विश्वास गर्नुहुन्थ्यो, तर दिदीले चाहिँ कहिले पहिलाको देवी देवताको कुरा गर्नुहुन्थ्यो नि त, यो चढाइदियो, त्यो गर्दै यो गर्दै भन्नुहुन्थ्यो।
हजुर
त्यति धेरै आस्था देखाउँदाखेरि हजुरलाई कस्तो लाग्थ्यो बहिनी?
हजुर। मलाई चाहिँ त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो भने संसारमा चाहिँ देवी देवता भन्ने कुरा छैन होला, अब दिदीले चढाइदिए यसरी भन्नुभएको छ, अब किन मन दुखाउने भनेर म चाहिँ मन्दिरहरूमा गएर त्यसरी चढाउँथेँ। तर भित्रैबाट चाहिँ देवी देवता चाहिँ मैले चाहिँ मानेको थिइनँ, त्यस्तो लाग्थ्यो मलाई चाहिँ, देवी देवता छैन होला जस्तो लाग्थ्यो।
ए भनेपछि तपाईँले दिदीलाई खुसी पार्नको लागि मात्रै तपाईँले त्यस्तो गर्नुहुन्थ्यो।
हजुर
अनि पछि जब उहाँले बाइबलको कुरा गर्नुभयो नि, जस्तो उहाँ त अब उहाँले अचानक उहाँको परिवर्तन भयो नि त मन, कस्तो लाग्यो त उहाँको यो मन चाहिँ फेरि?
हजुर हजुर। त्यतिखेर चाहिँ उता बाहिरदेखि आएर चाहिँ बाइबलहरू पढिराख्नुहुन्थ्यो, अनि मलाई पनि भन्नुहुन्थ्यो अब क्रिस्चियनमा लाग, अब तिम्रो खुट्टा पनि यस्तो यस्तो भयो, तिमीलाई सबै कुरा ठिक हुन्छ, अब पिर चिन्ता पनि नलेऊ भन्दै भन्नुहुन्थ्यो। तर मलाई चाहिँ होइन होला त्यस्तो, अब होइन यस्तो लाइफमा कहाँ त्यस्तो हुन्छ होला र जस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ। अनि जब त्यो शिला आन्टीको भिडियोहरू हेऱ्यौँ अनि चर्च गए पछाडि चाहिँ, अनि त्यस पछाडि अब प्रार्थनाहरू गर्न थालेपछि चाहिँ त्यस पछाडि चाहिँ साँच्ची नै यीशु क्रिस्ट चाहिँ हुनुहुन्छ जस्तो लाग्न थाल्यो मलाई चाहिँ। अनि अहिले त्यो फिल पनि हुन्छ कि अब चाहिँ लाइफमा हुन्छ, के अरे यो संसारमा यीशु क्रिस्ट जीवित हुनुहुन्छ साँच्ची नै जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
जस्तो म बहिनीलाई अलिकति सोध्छु ल, जस्तो तपाईँले शिला दिदीको भिडियो हेर्नुभयो नि त, जस्तो तपाईँको दिदीले हेरिसकेपछि होइन, अनि त्योभन्दा अगाडि चाहिँ हजुरले बाइबल पढ्नु भएको थियो कि थिएन बहिनी?
मैले बाइबल चाहिँ पढेको थिइनँ, तर बाइबलहरू देख्थेँ मैले। अनि एकजना दाईहरू उनीहरूको फ्यामिली बच्चैदेखि क्रिस्चियन हुनुहुन्थ्यो, अनि हामी सँगै जस्तै बसेको थियौँ। अनि भाउजू चाहिँ एकदमै क्रिस्चियन हुनुहुन्थ्यो, अनि एकदम पढ्नुहुन्थ्यो बाइबलहरू। अनि मलाई चाहिँ त्यतिखेर किन बाइबल पढिरहेको होला, के होला र यसमा, त्यस्तो लाग्थ्यो क्या मलाई चाहिँ। देख्न चाहिँ मैले थुप्रै देखेको थिएँ, तर मेरो हृदयमा चाहिँ कहिले पनि छोएन त्यतिखेर चाहिँ।
त्यतिखेर छोएन भन्नुभयो है। अनि ल ठिक छ, त्यति बेला छोएन।
हजुर,
अनि पछि तपाईँले चाहिँ शिला दिदीको गवाई सुनेपछि चाहिँ एक प्रकारले तपाईँलाई बाइबलप्रतिको विश्वास जाग्यो कि जागेन त?
मलाई जाग्यो, एकदमै जाग्यो। अनि अहिले बाइबलहरू पनि पढ्छु, अनि म भिडियोहरू पनि हेर्छु कति धेरै। म धेरै जस्तो भिडियोहरू अहिले सबै क्रिस्चियनकै बारेमा हेर्छु। अनि त्यस पछाडि अब प्रार्थनाहरू पनि जानी नजानी गर्छु म अहिले एकदमै धेरै, एकदमै मेरो हृदयहरूमा चाहिँ अहिले एकदम छुएको छ।
जस्तो दिदीलाई चाहन्छु ल, तपाईँको घर परिवारमा चाहिँ जब तपाईँले चाहिँ येशू प्रभुको बारेमा बताउनु भएको छ कि छैन तपाईँले अहिलेसम्म?
मेरो घर परिवारमा
अरू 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 सदस्यहरू मम्मीलाई अरूहरू छन् कि छैनन्, उनीहरूलाई बताउनु भएको छ कि छैन?
मेरो मम्मीलाई बताएको छु। अब मम्मीले भन्नुहुन्छ हुन्छ राम्रो हुन्छ भने लाग्नु, त्यो इन्कार गर्नुहुन्न, राम्रो हुन्छ भने लाग्नु, आफूलाई राम्रो हुन्छ भने भन्नुहुन्छ।
अनि तपाईँको वरिपरि छरछिमेकीको तपाईँको आफन्तहरूको केही गुनासो छ कि छैन तपाईँ क्रिस्चियन भइसकेपछि?
मलाई कोहीदेखि गुनासो छैन अहिले। अब त्यस्तो इन्कार गर्नुभएको छैन कसैले पनि, यो यस्तो हो उस्तो हो भन्ने घृणा गर्ने हुन्छ नि कोही कोही, त्यस्तो मलाई कोहीसँग पनि छैन।
साथीहरूले पनि केही भन्दैन?
केही भन्दैन, तिमीलाई राम्रो हुन्छ। अब सबैले बुझ्दै आएको छ नि त। अब धेरैजनाले पनि बुझिसक्नु भएको छ कि अब यो क्रिस्चियन भनेको चाहिँ सत्यको बाटो रहेछ भनेर धेरैजनाले बुझिसक्नु पनि भएको छ।
सत्यको बाटो रहेछ।
यस कुरामा मलाई लाग्छ मैले जति पनि सुनाएको छु नि, मेरो आमालाई, मेरो बुहारीलाई, मेरो जति पनि आफ्नो आफन्तलाई सुनाएको छु, हुन्छ हामी पनि आउँछौँ, तिमी यो गर्दै गर, हामी पछि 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 हामी पनि त्यही उसमा जान्छौँ भन्नुहुन्छ। त्यस्तो नराम्रो त छैन अहिलेसम्म।
अलिकति सोध्छु ल, जस्तो म पहिला बहिनीलाई सोध्न चाहन्छु, त बहिनी पहिला चर्च कहिले जानुभएको थियो थिएन चर्च?
म चर्च चाहिँ एकचोटि मेरो साथीको के अरे साथीको चर्च थियो, अनि त्यस पछाडि उसले चाहिँ मलाई त्यो उसको चाहिँ लाफिङ पसल थियो, अनि लाफिङ पसल हुँदाखेरि चाहिँ अनि त्यो चर्चमा प्रोग्राम थियो एकदमै ठुलो, अनि त्यतिखेर प्रोग्राममा चाहिँ लाफिङ बेच्न जाउँ भनेर लाफिङ बेच्न चाहिँ गएको थिएँ, तर चर्चभित्र पसेर चाहिँ मैले भजनहरू चाहिँ सुनिनँ, त्यतिखेर चाहिँ बाहिरबाट मात्र गएँ।
अनि हाम्रो दिदी जानुभएको थियो पहिला चाहिँ कहिले चर्च जानुभएको थियो पहिला? जस्तो बाइबल पढ्नुभन्दा अगाडि, तपाईँ विदेशमा चाहिँ जेलमा पढ्नुभन्दा अगाडि अथवा विदेशमा तपाईँको साथीले चाहिँ सुनाउनुभन्दा अगाडि तपाईँले पहिला कहिले चर्च जानुभएको थियो?
पहिले गएको छुइनँ भन्दा पनि म 8-9 वर्षको हुँदाखेरि चाहिँ यही काठमाडौँ कालीमाटीमा हाम्रो काका काकीहरू हुनुहुन्थ्यो, अनि एकचोटि कि दुईचोटि लानुभएको थियो, त्यो बच्चा बिमारी भएर त्यति हो म चर्च पसेको भनेको, नभए छैन पछि। त्यति बेला त अब थाहै थिएन के पनि।
जे एक प्रकारले पहिले केही प्रकारको वातावरण चाहिँ तयार पार्नु भएको छ हजुरको लाइफमा, होइन त?
खै मैले चाहिँ अब सोचेको थिइनँ म क्रिस्चियनै हुन्छु भनेर चाहिँ। अब त्यति बेला चाहिँ अब बच्चा बिमारी भयो लाने, अनि त्यहाँ एकछिन बस्ने, अनि त्यहाँबाट फेरि त्यो सकिएपछि आउने वास्तै हुन्थेन त्यति बेला। त्यति हो मैले अब चर्चमा पसेको भन्नाले।
हजुर, एकदमै तपाईँहरूको चाहिँ यो गवाईले अचम्मित भएको छु कि जुन तरिकाले परमेश्वरलाई तपाईँहरूले चिन्नुभयो नि, त्यो कुरा सुनेपछि म आफै एक प्रकारले अचम्मित भएको छु कि जस्तो तपाईँहरूले पहिले सुसमाचार सुन्नुहुन्थ्यो तर तपाईँहरूले परमेश्वरलाई विश्वास गर्नु थिएन, तर पछि समयको कालान्तरमा चाहिँ तपाईँहरूमा एक प्रकारले चाहिँ विश्वासले स्थान पाउन थाल्यो र प्रभुलाई तपाईँले चिन्नुभयो। त्यसको लागि परमेश्वरलाई धन्यवाद छ। जसले तपाईँहरूलाई सुसमाचार सुनाउनु भयो त्यसको लागि पनि धन्यवाद छ। नि हाम्रो शिला सिस्टर जसले चाहिँ आफ्नो गवाई सामाजिक सञ्जालमा हाल्नको लागि लिनुभएको थियो, त्यसको लागि पनि एकदमै म धन्यवादी छु। अनि त्यसपछि अहिले तपाईँले चाहिँ के गर्ने योजना गर्नुभएको छ त? यस प्रभु येशूलाई चिन्नुभयो नि,
हजुर,
के गर्ने योजना भएको छ दिदी?
मेरो चाहिँ अब मेरो योजना के छ भने अब मैले जति पनि यो संसारिक कुरामा पहिला अब जति पनि जे गरेँ, कति पाप गरेँ, कति मान्छेसँग झुट पनि बोलेँ, कतिलाई के के भने, नराम्रो कुराहरू बोलेँ, अब त्यो दुनियाँ मैले छोडेर अब यो अर्कै म नयाँ दुनियाँमा आएको छु। अब मेरो संसारिक कुरालाई छोडेर चाहिँ त्यागेर सबैलाई त्यागिसकेको छु, सब कुरा हर चिजलाई, हर चिजबाट म छुटकारा पाइसकेको छु। अब म यो नयाँ दुनियाँमा आएर म मेरो एक मुठी सास, मेरो एक मुठी मेरो यो मेरो प्राण भइन्जेल चाहिँ म अब प्रभु यीशुलाई नै मेरो जीवन समर्पण गरिसकेको छु। म मेरो त्यो इच्छाहरू छ। अब म आउने दिनहरूमा यो प्रभु यीशुलाई कोही पुकारा गरेर मेरो सारा जिन्दगी समर्पण होस् भन्ने मेरो भित्रैबाट मेरो यो चाहिँ इच्छाहरू छ। अब त्यति नै मेरो चाहिँ, अरू केही पनि छैन।
जस्तो तपाईँको छोराछोरीहरू छ कि छैन दिदी?
हजुर,
छोराछोरी।
छोरा दुईटा छोरा छ। अब दुईटा छोरालाई पनि म अब यही उसमै नयाँ यही यीशुकै उसमा ल्याउने यो योजना चाहिँ गरेको छु। अब उनीहरूको अब एउटा चाहिँ 17 वर्षको छ, एउटा त भर्खरै कति 8 पुरा पुगेर 9मा लागेको छ। अनि त्यो बच्चालाई पनि मैले भनिरहेको छु, ठुलो चाहिँ अब तपाईँको यीशुले कहिलेकाहीँ भन्छु म, छोरा अब यस्तो गर्नुपर्छ, अब प्रभुमा लाग्नुपर्छ, हामी पनि राम्रो हुन्छ हामीलाई भन्छु म। अनि अब ठुलो छोरा त बुझ्ने भइसकेको छ, अब एकैचोटि त उसले पनि विश्वास नगर्ला, अब बिस्तारै गर्ला। अब सानोले चाहिँ के भन्छ भने मैले यस्तो भन्दाखेरि अब मामु अब मैले के भनेको थिएँ भने छोरा अब प्रभुमा लाग्नुपर्छ है भनेको थिएँ अस्ति। अनि मामु मैले केही कुरा झुटहरू बोल्नु हुँदैन, झुट बोल्यो भने मैले कान समाएर मैले क्षमा मागेको छु भन्छ। खै उसलाई चाहिँ मैले यस्तो सुनाइरहँदाखेरि सायद प्रभुले नै रुचाउनु भएको छ होला जस्तो लागेको छ मलाई चाहिँ। त्यो सानो छोरालाई उसले त्यस्तो भन्नु थालेको छ। प्रभुले नछोई त हामीलाई त जति हामीले यो गरे पनि कहिले मनमै नआउँदो रहेछ, योभन्दा अगाडि पनि नभए आउनु पर्ने हो।
रुचाएकै हुनुपर्दो रहेछ, हामीलाई चुनेकै हुनुपर्दो रहेछ प्रभुले चाहिँ।
जस्तो हाम्रो बहिनीमा चाहिँ के परिवर्तन आयो त, जस्तो तपाईँको योजनाहरूमा होइन, भविष्यमा के के गर्छु भन्ने कुरा होइन, अहिले तपाईँको सोच विचार के परिवर्तन आएको छ?
मेरो चाहिँ पहिला मलाई एकदमै टेन्सन लाग्थ्यो, अब लाइफमा के गर्ने होला, कसो गर्ने होला भनेर त्यो टेन्सन चाहिँ आइरहेको थियो मलाई। तर अहिले जब मैले प्रभुलाई पाएँ अनि जब प्रभुलाई चिन्न थालेँ त्यहाँदेखि चाहिँ अब सबै प्रभुकै योजनामा बन्दै जान्छ होइन। म चाहिँ आत्तिनु हुँदैन, अब बिस्तारै अब त्यस्तो फिलहरू हुन्छ मलाई चाहिँ, अब सबै कुरा बिस्तारै हुन्छ, आत्तिएर मात्र हुँदैन, प्रभुको योजना अनुसारै चल्छु, त्यस्तो खालको फिल हुन्छ।
जस्तो हाम्रो बहिनी कतिमा पढ्दै हुनुहुन्छ अहिले?
मैले त पढाइ छोडिसकेँ त, पहिल्यै छोडेको।
कतिसम्म पढ्नु भएको छ हजुर?
मैले 11सम्म मात्र पढेँ।
ए, भनेपछि तपाईँमा त्यस्तो केही एकदमै बृहत प्रकारको योजनाहरू, प्लानहरू छ कि छैन? म यो गर्छु त्यो गर्छु, अनि पहिला थियो कि थिएन र अहिले चाहिँ तपाईँले प्रभु येशूलाई चिनिसकेपछि चाहिँ अब भविष्यमा केही गर्न सक्छु भन्ने प्रकारको एक प्रकारको जोस आएको छ कि छैन अहिले?
अहिले आएको छ। अब मेरो चाहिँ म एक्सिडेन्ट भए पछाडि 4 महिना चाहिँ हस्पिटलमै बसेँ। अनि त्यतिखेर चाहिँ मेरो अब म चाहिँ एकदमै सोच्दिनँ थिएँ क्या लाइफमा, अब कहिले चाहिँ मरौँ कि जस्तो पनि लाग्थ्यो, त्यो फिलहरू आउँथ्यो। अनि त्यस पछाडि अब जब अहिले अब प्रभुलाई पाएपछि चाहिँ अब मेरो खुट्टाहरू पनि ठिक हुन्छ होइन, यीशुको चाहना भए, अब यीशुको इच्छा भए अनि म अब केही गर्न सक्छु, मैले चाहिँ अब केही गर्नुपर्छ है जस्तो फिल चाहिँ मलाई त्यो योजनाहरू चाहिँ आउँछ दाइ।
दर्शकवृन्द, तपाईँहरूले सुनिरहनु भएको थियो अघि हाम्रो दिदीबहिनीबाट तपाईँले चाहिँ परमेश्वरले कसरी काम गर्नुभयो भनेर एकदमै बृहत रूपमा उहाँहरूको गवाही सुन्नुभयो। तर अब हामी अलिकति के सुन्न चाहन्छौँ भन्दाखेरि जब उहाँहरूले गवाही सुनिसकेपछि चाहिँ जब उहाँहरू अचानक हाम्रो विक्रम ब्रदरको चर्चमा जानुभयो तब कस्तो फिलिङ भयो भनेर बारेमा हामी अलिकति मलाई चासो लागेको कारणले गर्दाखेरि मैले विक्रम गुरुङजीलाई पनि यहाँ इन्भाइट गरेको छु, किनभने हाम्रो दिदीबहिनी चाहिँ उहाँकै चर्चमा जानुहुन्छ। हाम्रो दिदीबहिनी चाहिँ सामखुसीमा बस्नुहुन्छ, तर हाम्रो विक्रम सरको चर्च चाहिँ लुबी एरियातिर छ अथवा बालकुमारी एरियातिर छ, अनि त्यहाँसम्म उहाँहरू चाहिँ जानुहुन्छ। यसबारे चाहिँ हामी अलिकति अझै जान्न चाहन्छौँ। विक्रम सर, पहिलोचोटि हाम्रो दिदीबहिनीहरू तपाईँको चर्चमा आउँदाखेरि कसरी आउनुभयो लाग्छ हजुरलाई?
उहाँले एउटा अगाडिको पार्ट त भनिसक्नु भएको छ होइन। उहाँले शिला आन्टीलाई, मेरो उहाँ सासु आमा पनि हुनुहुन्छ, उहाँलाई फोन गर्नुभएको थियो त्यहाँ। अनि उहाँहरूले चाहिँ मलाई फोन गर्नुभएको थियो, यसरी दुईजना दिदीबहिनीहरूले फोन गर्नुभएको छ, बाबु एकदमै ध्यान दिनु, अनि उनीहरूको आत्मा बाँच्नु भनेको धेरै ठुलो कुरा हो, परमेश्वर यसमा एकदमै खुसी हुनुहुन्छ अनि एकदमै वास्ता गर्नु भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। मेरो ससुराबाले पनि धेरै मलाई फोन गर्नुभयो, छुट्ला भनेर भन्नुभयो। किनभने अब हाम्रो उहाँहरूको लागि चाहिँ के बढी इम्पोर्टेन्ट थियो भन्दाखेरि चाहिँ कोही पनि व्यक्ति प्रभुमा आउनु अनि कोही पनि व्यक्ति चाहिँ परमेश्वरलाई पाउनु जस्तो ठुलो कुरा चाहिँ केही थिएन। अनि उहाँहरू कतिजना कतिचोटि प्रार्थना रुनु पनि हुन्छ, मानिसहरूको आत्मा यस्तै नष्ट भएको कारणले गर्दा, प्रभुले नपाएको कारणले गर्दा। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले विश्वास गर्छु, चर्च आउँछु भन्दाखेरि चाहिँ उहाँहरू एकदमै खुसी हुनुभएको थियो। अनि मलाई पनि भित्र के लाग्थ्यो भन्दाखेरि चाहिँ अरू जुनसुकै कुरा छुटे पनि, काम छुटे पनि उहाँहरूलाई लिन जाने कुरा चाहिँ मेरो जीवनबाट छुट्नुहुन्न। किन भन्दाखेरि चाहिँ प्रभुले चाहिँ सधैँ हराएको भेडाहरूलाई एकदम माया गर्नुहुन्छ, यो बाइबलमा पनि लेखेको छ, हराएको भेडाहरूलाई चाहिँ उहाँ एकदम खोज्नुहुन्छ। अनि त्यही भएर मैले चाहिँ उहाँहरूलाई एकदमै अब कन्ट्याक्ट गरेँ। अनि त्यस पछाडि अनि कन्ट्याक्ट गरेपछि 2-3 दिन पछाडि शनिबार थियो समय जहाँसम्म लाग्छ, 2-3 दिन अगाडि नै फोन गरेको थिएँ। तर शनिबारसम्म चाहिँ फेरि उहाँहरूले मन बदल्नुहुन्छ कि सायद अब यत्तिकै आउँछु भन्नुभयो हो कि भन्ने पनि भइरहेको थियो। अनि एउटा मनमा चाहिँ अब सायद आउनुहुन्न होला कि जस्तो लागिरहेको थियो। अनि मैले चाहिँ फेरि फोन गरिरहनु पनि अप्ठ्यारो लाग्यो, किनभने उहाँहरू अब अनि तर मैले अब प्रयास गरेँ पछि होइन हामी त आउनु, उहाँलाई चाँडै आउनु भनेको थियो, उहाँहरू टाढा थियो, सामाखुसीबाट आउनुपर्ने। अनि उहाँहरू आउनुभयो अनि हामीले एकदमै रिसिभ गऱ्यौँ। अब उहाँको बारेमा मलाई के पनि थाहा थिएन खासमा, मेरो सासु आमासँग चाहिँ उहाँको कुराकानी हुन्थ्यो, भएको थियो। अनि चर्चमा आए पछाडि चाहिँ हामीले अब उहाँलाई राख्यौँ, खुसी थियौँ, हृदयमा खुसी थियौँ, तर अब कसरी लिनुहुन्छ भन्ने चाहिँ मलाई त्यस्तो भइरहेको थियो। अनि हाम्रो सेवा सकिसके पछाडि अनि हामीले के कुराहरू छलफल गऱ्यौँ। अनि मलाई चाहिँ एउटा भित्र ग्रहण गर्नुपर्छ भन्ने मेरो मनमा आयो। किन भन्दाखेरि चाहिँ ग्रहण गर्दाखेरि चाहिँ स्वर्गको ढोका खुल्छ अनि बल्ल बाटोहरू छुटिन्छ। अनि तर मलाई चाहिँ अनि अब अप्ठ्यारो चाहिँ लागेन, किन जबरजस्ती गराउने कुरा होइन, यो के भन्छ जबरजस्ती गर्ने कुरा होइन, ग्रहण गर्ने कुरा। अनि मैले उहाँहरूलाई सोधेँ, मेरो चाहिँ सल्लाह छ तपाईँहरूले ग्रहण गर्नुभयो भने राम्रो हुन्छ, तर यो करकाप चाहिँ होइन, यस्तो यस्तो। अनि किनभने हामीले चाहिँ त्यो बेलामा येशू प्रभुको बारेमा भनेको थियौँ होइन, हाम्रो जीवनमा गर्नुभएको कामहरू पनि भनेको थियौँ। म आफै पनि एउटा क्रिस्चियन हुने भन्ने मेरो प्लान थिएन। म अचम्मै तरिकाले प्रभुले मेरो प्रार्थना सुन्नु भएर मेरो जीवनमा काम भएको थियो। अनि हामीले ती कुराहरू उहाँलाई भन्यौँ। अनि उहाँ दिदीले चाहिँ म त ग्रहण गर्छु नै भनेर आएको हो, अनि बहिनीले चाहिँ खै के गर्छ भनेर उहाँले भन्नुभयो त्यसरी नै। अनि तर उहाँहरू दुवैजनाले ग्रहण गर्छु भन्नुभयो, बहिनीले नि ग्रहण गर्छु भन्नुभयो। अनि त्यो बेला हामीले ग्रहण गरेको थियौँ। त्यस पछाडि लगत्तै हाम्रो सायद चर्च बन्द भयो। उहाँहरू एकचोटि मात्र आउनुभएको हाम्रो मण्डलीमा। सायद प्रभुले नै अब छिटो ग्रहण चाहिँ गरून् भनेर सायद प्रभुले त्यो समयमा जुटाइदिनु भएको होला, किनभने त्यस पछाडि भएको भए गाह्रो हुन्थ्यो। हामी त मान्छे हो, हामी गर्ने त के होइन, तर जब हामीले प्रार्थना गऱ्यौँ उहाँले हामीमाथि अभिषेक राख्नु भएको छ, उहाँको आत्मा राख्नु भएको छ वचन अनुसार। त्यो आत्मा अनुसार परमेश्वरको कामले नै उहाँहरूको जीवनमा एउटा छुटकाराको ढोका त्यो बेलामै खुल्नु भयो भन्ने चाहिँ मलाई लाग्छ। म त्यो महसुस गर्छु। त्यो छुटकारा भयो, कति बन्धनहरू थियो, पिर चोटहरू थियो होइन, त्यो कुराको छुटकारा चाहिँ त्यो समयमा सुरु भयो जस्तो लाग्छ मलाई। अनि जुन कुराले चाहिँ अनि उहाँहरूलाई अगाडि बढ्नको लागि उहाँहरूले ठाउँ पाउनुभयो। प्रभुले अझै उहाँहरूको जीवनमा आशिष ल्याउनको लागि चाहिँ प्रभुले ठाउँ पाउनुभयो। किनभने कतिचोटि प्रभुले त अब हाम्रो जीवनमा आशिष ल्याउनै चाहनुहुन्छ, तर हामीले ठाउँ दिँदैन उहाँ हुनुहुन्छ। अनि हामीले जब उहाँलाई अनुमति दिन्छौँ है, उहाँ एक यस्तो ईश्वर हुनुहुन्छ, हामीले अनुमति दिएपछि मात्र उहाँ गर्नुहुने हुन्छ। त्यसरी चाहिँ उहाँहरूको जीवनमा मैले महसुस गरेँ। अनि अहिलेको यो समयमा आएर चाहिँ उहाँहरू देखेर म एकदमै अब खुसी हुन्छु, आनन्दित छु। उहाँले यति छिटो अनि प्रभुलाई एकदमै माया प्रेम गर्नुभएको छ। अब आजको समयमा कति विश्वासी आमा दिदी बहिनीहरू हुनुहुन्छ जसले विश्वास त गरेको छु भनेको छन्, तर उहाँहरूको कतिचोटि बानीहरू परिवर्तन गर्नुभएको छैन, वचन अनुसार उहाँहरू हिँड्नु भएको छैन। प्रभु ईश्वरलाई माया गर्ने कुरामा कतिचोटि उहाँहरूले माया गर्न सक्नुभएको छैन, बुझ्न सक्नुभएको छैन परमेश्वरको प्रेमलाई। तर उहाँहरू दुवैजनाको जीवनबाट चाहिँ म एकदमै प्रभावित भएको छु, जुन हिसाबले उहाँले प्रभुलाई माया गर्नुभएको छ, सम्पूर्ण आफ्नो उहाँमा सुम्पन्नु भएको छ। अनि म जस यो कुराले चाहिँ प्रभुले धेरै उहाँहरूको जीवनमा आउने दिन अहिले आशिष गरिरहनु भएको छ, सुरक्षा दिनुभएको छ। आउने दिनमा पनि साँच्चै परमेश्वरले आँखाले नदेखेको, कानले नसुनेको, हृदयमा नपसेको कुराहरू चाहिँ उहाँको जीवनमा खोल्नुहुनेछ भन्ने म आशा राख्छु। अनि मेरो प्रार्थना पनि यही छ।
एकदम खुसी लाग्यो उहाँ है, एकदमै परमेश्वरले ठुलो काम गर्नुभएको छ। यो चाहिँ मलाई चाहिँ अचम्म लाग्यो के त्यो हाम्रो सिलास दिदीको भिडियो वास्तवमा एकदमै अचम्म प्रकारले के त्यो नन्दु सरले मलाई कल गर्नुभयो होइन, उहाँले वास्तवमा अरूहरूलाई पनि कल गर्न सक्नुहुन्थ्यो, अरू मिडियाकर्मीहरूलाई पनि, तर अरू मिडियाकर्मी आएनन् रे, वास्तवमा चाहिँ अरूहरूलाई नै बोलाएको भन्नुहुन्थ्यो। अनि त्यो दिन चाहिँ म पुगेँ त्यहाँ, अनि मैले भिडियो खिचेँ, मैले उहाँ शिला दिदीको दुईवटा भिडियो खिचेँ होइन, उहाँ एउटा चाहिँ उहाँको वचन खिचेँ अनि एउटा चाहिँ उहाँको यो स्वर्ग नरकको दर्शनको विषयमा उहाँको वचन खिचेँ। त्यो लगत्तै अरू मिडियाकर्मीहरूले पनि उहाँको वचन खिचे, भिडियोहरू खिचे राखे। अनि त्यसपछि अरूहरूले पनि विभिन्न मानिसहरूले स्वर्ग र नरकको दर्शन देखेको विभिन्न भिडियोहरू अरूहरूको गवाई पनि हाल्न थाले। अनि त्यसरी चाहिँ एकदमै यसले एकदमै बृहत रूप लियो के। अनि कतिजनाले हामीलाई चाहिँ नकारात्मक कुरा पनि भन्दै थिए, यो बकवास हो, यो स्वर्ग नरकको कुराहरू बकवास हो भन्थे होइन। कतिजनाले चाहिँ हामीले एकदमै दृष्टिकोण, उनीहरूको दृष्टिकोण एकदमै खराब थियो। यहाँसम्म कि एकजना पास्टर हुनुहुन्थ्यो, उहाँले त भिडियो बनाएर यो सब झुटो हो, यो बकवास हो, नरक र स्वर्गको दर्शन देख्नेहरूले गफ हानिरहेका छन् भन्ने कुरा यस्तो प्रस्तुत गरिरहेका थिए कि। जस्तो म यो हुँदै गर्दाखेरि म दिदी बहिनीलाई के सोध्न चाहन्छु भने, जस्तो तपाईँहरूलाई चाहिँ यो हाम्रो शिला दिदीको वचन सुनिसकेपछि तपाईँहरूले भन्दै हुनुहुन्थ्यो कि हामीलाई त एकदमै सही लाग्यो, यो एकदमै सत्य हो भन्ने कुरा लाग्यो, किनभने तपाईँहरूले त प्रभु येशू ख्रीष्ट राम्रोसँग चिन्नु भएको थिएन, त्यही पनि तपाईँहरूलाई सत्य लाग्यो होइन।
हजुर
तर जो क्रिस्चियनहरू थिए उनीहरू कतिजनाले चाहिँ यो चाहिँ बकवास भयो, यो चाहिँ गफ हानेको हो भनिरहेका थिए कि। अनि अहिले जब तपाईँहरूको गवाई सुने, म चर्च टिभीलाई चाहिँ एकदमै ठुलो त्यति बेला चाहिँ एक प्रकारको आलोचना पनि भइरहेको थियो। अनि त्यहाँपछि त्यति बेला धेरैजना मानिसहरूले सपोर्ट पनि गरिरहेका थिए। अनि म चाहिँ एक प्रकारको दोधारमा परिरहेको थिएँ कि त्यति बेला के गर्ने होला, मलाई त यस्तो गर्यो उस्तो गर्यो भन्ने मेरो सोच विचार भइरहेको थियो। त्यही पनि अहिले आएर चाहिँ तपाईँहरूले त्यो भिडियो हेरेर परमेश्वरमा विश्वास गर्नुभएको हो भन्ने कुरा जब मैले सुनेँ नि, ममा एक प्रकारको जोस आएको छ, एक प्रकारको जागर आएको छ र साँच्ची नै यदि परमेश्वरको इच्छा हो भने परमेश्वरको आत्मा अनुसार उहाँले हामीलाई डोर्याउनु हुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ कि।
हजुर
हजुरहरूलाई धेरै धन्यवाद छ, तपाईँहरूले यो च्यानलमा चाहिँ तपाईँले आफ्नो गवाही बताउनु भयो र हामीलाई एक प्रकारको उत्साह प्रदान गर्नुभयो। अनि जाँदा जाँदै म हाम्रो दिदीलाई सोध्न चाहन्छु कि आखिरमा तपाईँ दर्शकवृन्दहरूलाई के बताउन चाहनुहुन्छ?
म के बताउन चाहन्छु भने सबैजना दर्शकहरूलाई, जुन मान्छेले अब त्यसरी तपाईँको त्यस्तो बकवास हो भने नि, त्यो यो खिच्दा भिडियो शिला दिदीको खिच्दा त्यस्तो कहिले पनि होइन। जुन मान्छेले त्यो प्रभुकै मान्छेले त्यस्तो भन्छ भने यो बकवास हो, यो गवाई होइन होला भन्ने मान्छे त्यो चाहिँ एकदमै उसको आँखामा पट्टी बाँधिएको छ, ऊ अन्धकारमा छ अहिलेसम्म। के हुन्छ भने जुन मान्छेले परमेश्वरलाई सच्चा हृदयले मान्छ त्यो मान्छेले कहिले पनि परमेश्वरलाई त्याग्न सक्दैन र त्यो वचनहरू त्यो झुटो कहिले पनि भन्नु सक्दैन। त्यो त मलाई त यस्तो लाग्छ कि उसको एक एक वचन त सत्य छ, उसमा सत्यता नै छ, त्यो प्रभु यीशु हुनुहुन्छ नै, उसले त्यस्तो झुटो गवाई दिएको पनि होइन र त्यो झुटो गवाई हुनै सक्दैन। त्यो म त्यही भन्न चाहन्छु र सबैजनालाई अब नत्याग्नु होला प्रभु यीशुलाई। र हामी अन्धकारमै छौँ, अब प्रभु यीशुमा नलाग्ने मान्छेहरू चाहिँ अन्धकारमै परिरहन्छौँ, जहिले पनि त्यस्तै नै लाग्छ। अब धेरै बोल्नु त जानिँदैन, अब यति नै हो आएको। मेरो बोलीमा केही कमी कमजोरी भएको भए माफ गरिदिनु।
हजुर, अनि हाम्रो हजुर त्यस्तो गल्ती त गर्नु छैन। हाम्रो बहिनी के भन्न चाहनुहुन्छ त?
म चाहिँ यतिखेर सबैजनाले हेरिरहनु भएकोहरूलाई के भन्छु भने अब प्रभु यीशुलाई पाउनुहुन्छ भने चाहिँ कुनै स्वार्थ मनहरूले होइन, चोखो हृदयले खोज्नुहोस् होइन, तपाईँहरूले पाउनुहुन्छ। कुनै कुनै मान्छेहरूले भन्छ कि मलाई पैसा दियो भने म क्रिस्चियनमा लाग्छु त्यस्तो यस्तो, तर त्यस्तो होइन। एउटा चोखो हृदयले तपाईँहरूले होइन पाउनु चाहनुहुन्छ भने चाहिँ यीशुलाई पाउनुहुन्छ। त्यसैले यीशुमा लागिसकेपछि चाहिँ इन्कार कहिले पनि नगर्नु होला। अब साँचो गवाई थियो शिला आन्टीको, त्यसैले हाम्रो पनि हृदयमा छोयो। हामीले अगाडि त कति हेरेको थियौँ नि, तर कहिले पनि त्यस्तो हृदयमा छोएको थिएन। त्यो साँचो गवाई थियो। र दाइलाई जो जसले अब त्यो भिडियो बनाउँदाखेरि त्यस्तो आरोपहरू लाउनु भएको थियो, उहाँहरू चाहिँ झुटो होला जस्तो लाग्यो क्या मलाई चाहिँ। अब चोखो हृदय भएको भए त्यस्तो भन्दैन थियो होला। र सबैलाई धेरै धन्यवाद यो भिडियोहरू हेरिदिनु भएकोमा।
तपाईँलाई पनि धन्यवाद धेरै धेरै, प्रभुको आशिष होस्।
तपाईँलाई धेरै धेरै धन्यवाद दाइ, हामीलाई यसरी दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो विक्रम दाईलाई पनि एकदम धेरै धन्यवाद।
विक्रम दाइलाई पनि प्रभुको आशिष होस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँले देख्नुभयो कि शिला दिदीको गवाही र विभिन्न सामाजिक सञ्जालबाट बाँडिने वचन र सुसमाचार दर्शन प्रकाशहरूले चाहिँ एउटा गैर इसाईले पनि छुँदो रहेछ र उनीहरूले पनि सुन्यो भने परमेश्वरमा विश्वास गर्न सक्दो रहेछन् भन्ने कुरा तपाईँलाई आज प्रमाणित भएको छ। हामी दिदीबहिनीलाई धेरै धन्यवाद दिन चाहन्छौँ। साथै विक्रम ब्रदर जसले चाहिँ आज आएर गेस्ट हुनुभयो, त्यसको लागि पनि हामीलाई ठुलो साथ मिलेको छ। हामी उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। र म तपाईँलाई बताउन चाहन्छु दर्शकवृन्दहरू, यदि लकडाउन खुल्यो, कोरोना भाइरसको यो विभिन्न प्रकारको यो सङ्क्रमण घट्यो भने हामी फेरि पनि उहाँहरूको गवाही चाहिँ क्यामेरामा खिचेर तपाईँहरूको माझ प्रस्तुत गर्नेछौँ। सुरुदेखि हाम्रो भिडियो हेरिदिनु भएको लागि धेरै धन्यवाद छ। यदि तपाईँले पहिलोचोटि यो भिडियो हेर्नुभएको छ अथवा यो च्यानललाई हेर्नुभएको छ भने हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। र यदि तपाईँसँग पनि वचन छ, तपाईँसँग पनि गवाही छ, तपाईँलाई पनि बताउन मन लागिरहेको छ, सुसमाचार बाँड्नु इच्छा छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँसँग केही प्रकारको मिटिङ गर्न सक्छौँ, तपाईँको गवाही खिच्न सक्छौँ, भिडियो खिच्न सक्छौँ अनि जनता माझमा हामी फैलाउन सक्छौँ। सबैलाई फेरि पनि जयमसिह। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। हजुरहरूलाई पनि जयमसिह है त।
जय मसीह।
जय मसीह, धन्यवाद।